नमस्कार साथीहरू, थर्ड आई युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
घरका सन्तानले भिर्दै हिँडेपछि हाम्रा छोराछोरीले लाएको के अर्थ भयो? खोल खोल भनेको सुनिन।
खोल्दै कान्छा, हामीले।
साथीहरू, पूर्णबहादुरको सारङ्गीले हाम्रो मन छुने कथा सुनायो। एउटा परिवारको सङ्घर्ष, समाजको द्वन्द्व र सपनाको यात्राको कथा। र यो हेरेर हामी चलचित्र उद्योगमा नयाँ युगको सुरुवात भयो भनेर व्याख्या गर्ने पनि कम छैनौँ। अब सोचौँ, यति सफल फिल्मको भाग 2 मा के हुन्छ होला? कुनै पनि चलचित्र सफल भइसकेपछि त्यसको भाग 2 अथवा अरू विभिन्न भागहरू बनाउने क्रम नेपाली चलचित्र जगतमा चलि नै रहन्छ। अब यो चलचित्र पनि त्यसबाट अछुतो रहन सक्दैन र बजारमा अहिले पूर्णबहादुरको सारङ्गी भाग 2 कस्तो होला भन्ने विभिन्न किसिमका अड्कलबाजीहरू चल्न थालिसकेका छन्। यसै सन्दर्भमा आज म तपाईहरूलाई पूर्णबहादुरको सारङ्गी भाग 2 कस्तो हुन्छ भन्ने सम्भावित घटनाक्रम र कथाहरू बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर तपाईलाई कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। भाग 2 को कथा अब पूर्णबहादुरको छोरा डाक्टर कमल गन्धर्वको जीवनमा केन्द्रित हुनेछ। उनी आफ्नो बुवाको सपना पुरा गर्न सहर फर्किसकेका छन्, तर यो यात्रामा अब ठुलै चुनौतीहरू सामना गर्नुपर्नेछ। कथा सुरु हुन्छ सहरको अस्पतालबाट। डाक्टर कमल आफ्नो पेसामा व्यस्त हुन्छन् र उनी बिरामीहरूको उपचार गरेर आफ्नो नाम उच्च बनाइरहेका हुन्छन्। यसै क्रममा अस्पतालमा उनको भेट अचानक उनकी आमासँग हुन्छ, जो सानै छँदा उनलाई एक्लै छोडेर अर्कैसँग पहिला गएकी थिइन्। उनीहरू बीचको संवादपछि उनले थाहा पाउँछन् कि उनकी आमा उनकै राम्रो भविष्यको लागि अथवा सहरसम्म पढाउनको लागि त्यो व्यक्तिसँग सहर गएकी हुन्छन्, तर जाने क्रममा उनले झुटो पत्र लेखेर घरमा छोडिदिएपछि उसँग पहिला गएको हल्ला चल्छ र उनी विवश भएर त्यतैतिर मोडिन बाध्य हुन्छन्। उनले यो कुरा सुनिसकेपछि उक्त व्यक्तिको खोजी गर्न थाल्छन् र सहरमा यसरी खोजी गर्ने क्रममा अब यो सिनेमामा केही एक्सन सिनहरू जोडिन सक्छ। नम्बर 2, त्यसपछि कमल आफ्नै आमालाई लिएर आफ्नो पुर्ख्यौली थलो फर्कन्छन्, जहाँ फर्कँदा उनले अर्को किसिमको सङ्घर्ष गर्नुपर्छ। अर्कैसँग पहिला गएकी आमालाई गाउँ समाजमा स्थापित गराउन र सामाजिक सांस्कृतिक रूपमा कस्ता चुनौतीहरू आउँछन् र समाजले यस्ता चिजहरूलाई नबुझिकन हल्लाकै भरमा व्यक्तिहरूमाथि कस्ता किसिमका व्यवहार र लाञ्छनहरू लगाउँछन् भन्ने कुरा यो कथाले जोड्नेछ। यस क्रममा एकजना डाक्टर भइसकेको व्यक्तिले आफ्नो समाजमा आफ्नो आमालाई स्थापित गराउनको लागि कस्ता कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ भन्ने कुरा राम्ररी प्रस्तुत गरिनेछ र यो कथा यति कारुणिक हुनेछ कि दर्शकहरूको मन धुरु धुरु रुनेछ।
तँलाई किन पढ्न मन लागेन कान्छा?
अर्को कथा, कमलका बाबु पूर्णबहादुरले साहुलाई बेच्न र डाक्टर पढाउनको लागि घरबार धलौटी राख्दाखेरि जुन तमसुक पत्रमा ल्याप्चे लगाउँछन् त्यो तमासुकमा लिएको रकमभन्दा अत्याधिक बढी रकम राखेको हुन्छ र यो कुरा प्रमाणित गर्न आफ्नो पुर्ख्यौली घर फिर्ता ल्याउनको लागि डाक्टर कमलले अर्को किसिमको सङ्घर्ष गर्नुपर्छ। यो कथालाई पनि अबको फिल्ममा राम्रैसँग प्रस्तुत गरिनेछ, जसले दर्शकहरूको जिज्ञासालाई मेट्न सफल हुनेछ। त्यस्तै गरेर कमलले सारङ्गीलाई सांस्कृतिक अभियानको रूपमा अगाडि बढाउने कुरा सोध्छन्। कमलले बाबुले राखिदिएको जुन सारङ्गी लिएका थिए, अब त्यो सारङ्गी आफ्नो संस्कृतिलाई स्थापित गर्नको लागि गाउँ तहमा छुट्टै किसिमको क्याम्पेन चलाउनेछन्। यस क्रममा उनले गन्धर्व जाति, संस्कृति र नेपाली परम्परालाई जगेर्ना गर्न कस्ता कस्ता चुनौती आइपर्छन् भन्ने कुरा राम्रैसँग सामना गर्नुपर्छ। उनले गाउँकै असहाय र रोगीहरूको लागि विभिन्न किसिमका स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, सारङ्गी बजाएर उठेको पैसाले च्यारिटी गरेर समाजमा समाजसेवा गर्ने आदि कामहरू गरेर गाउँहरूको मन जित्दै जित्दै गाउँमा स्थापित हुँदै जानेछन्। तर कमलको सङ्घर्षमा यस्ता किसिमका विभिन्न मोडहरू आउँछन् कि के उनी गाउँको संस्कृति र जमिन बचाउन सफल हुनेछन् त? के सारङ्गीले फेरि त्यो गाउँको आवाज बोल्छ? यो कुरा अबको भाग 2 मा राम्ररी प्रस्तुत गरिनेछ। पूर्णबहादुरको सारङ्गी भाग 2 ले तपाईलाई भावना, सङ्घर्ष र सफलताको नयाँ यात्रामा लिएर जानेछ र यसको वास्तविक कथा र विषयवस्तु कस्ता हुन्छन् भन्ने कुरा थाहा पाउन अब पक्कै पनि केही समय प्रतीक्षा गर्नुपर्नेछ।
तपाईको विचारमा भाग 2 को अन्त्य कस्तो हुनुपर्छ? कमल गन्धर्वको सङ्घर्षले नयाँ इतिहास रच्नेछ कि समाजले फेरि उनैलाई पछाडि धकेल्नेछ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला र हाम्रो च्यानल थर्ड आईलाई पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो पूर्णबहादुरको सारङ्गी-भाग २ को सम्भावित कन्टेन्टहरू के के हुन सक्छन् भन्ने कुरा राख्दै म पनि यो प्रस्तुतिबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।